नमस्ते आदरणीय दर्शक महानुभावहरू, मेरो नाम लक्ष्मण गुरुङ र आज फेरि पनि म तपाईँहरूको बिचमा नेपाली लोक नृत्यको यो बेसिकली क्लासको लागि स्टेपहरू सिकाउनका लागि म यहाँको बिचमा आएको छु। र आज मलाई यो क्लासमा सपोर्ट गर्नका लागि साथ दिँदै हुनुहुन्छ यसै आदिम कला मञ्चका विद्यार्थी हाम्रो अन्जु गुरुङ र त्यस्तै गरी सनिसा गुरुङ। आज म तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिको क्लासहरूमा मैले तपाईँहरूलाई ख्याली अथवा करुवा तालमा, सुस्तो तालहरूमा कसरी खुट्टाको स्टेपहरू प्रयोग गर्न सकिन्छ भन्ने बारेमा क्लास दिएको थिएँ। र अहिले म आज तपाईँहरूलाई नयाँ सेक्सन, नयाँ कक्षा लिएर उपस्थित भएको छु र आज म तपाईँहरूलाई ख्याम्टा ताल अथवा चर्के तालमा अथवा चाहिँ छिटो तरिकाले कसरी डान्स गर्न सकिन्छ त्यसको केही सामान्य स्टेपहरू दिन गइरहेको छु। हामी यो सेक्सनमा, यो कक्षामा पनि हामी तपाईँहरूलाई 10वटा स्टेप दिनेछौँ र यो स्टेपलाई तपाईँहरूले कुनै पनि छिटो मात्राको गीतहरूमा, खास गरी 4 मात्राको गीत, 6 मात्राको गीतहरूमा तपाईँहरूले यो स्टेपहरू प्रयोग गरेर नाच्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई तपाईँहरूले घर घरमा बसेर अभ्यास गर्न सक्नुहुनेछ, सिक्नुहुनेछ। र हामीले योभन्दा अघिल्लो क्लासमा हामीले ग्रुप एमा अथवा कक्षा कमा सिकाएका 10वटा स्टेप र यो सेक्सनमा सिकाएका स्टेपहरूलाई अब बिस्तारै हामी प्रयोग गर्दै केही डान्समा हामी कम्पोज पनि गर्नेछौँ। कृपया तपाईँहरू सबैजनाले यदि यहाँहरू चाहनुहुन्छ, सक्नुहुन्छ भने यहाँको घरको सिटिङ रुम, कुनै पनि रुममा बसेर यहाँले यो स्टेपहरू सिक्न सक्नुहुनेछ भन्दै अब हामी तपाईँहरूलाई हाम्रो आजको क्लासहरू सुरु गर्न गइरहेको। ओके, आदरणीय दर्शक महानुभावहरू, अब भने हामी तपाईँहरूलाई आज ग्रुप बी कक्षा ख को क्लासहरू सुरु गर्न गइरहेका छौँ। ग्रुप बी भन्ने बित्तिकै यो अलिकति छिटो तरिकाले डान्स गर्ने, चर्के तरिकाले नाच्ने, यसलाई हामी ख्याम्टा ताल अथवा दादरा ताल पनि भन्छौँ। यो छिटो मात्राको हुन्छ। यो चाहिँ धातिना धातिना नातिना धातिना नातिना, यो छिटो बोल हुन्छ यसमा। यो खालको गीतहरूमा, यस्तो खालको डान्समा हामी कसरी फुट स्टेपहरू गर्न सकिन्छ हामी सिकाउनेछौँ। ओके, ग्रुप बीमा तपाईँहरू अलिकति खुट्टा फटाएर बस्ने र केटाहरू यो पोजिसनमा बस्ने, गर्ल्सहरू यो पोजिसनमा बस्ने। यो स्टेप गर्दाखेरि तपाईँहरूले फर्स्टमा राइट खुट्टालाई लेफ्टको अगाडिबाट क्रस गर्ने तर कुर्कुच्चोलाई चाहिँ टेक्ने अनि सेम आफ्नै पोजिसनमा आउने। त्यस्तै गरी लेफ्ट खुट्टा, देब्रे खुट्टालाई पनि राइटको अगाडिबाट क्रस गर्ने र यो यसको पनि कुर्कुच्चो टेक्ने र आफ्नै ठाउँमा आउने। यो स्टेपलाई हामीले चाहिँ 1 2 3 4 5 6 7 8 गरेर हामीले 16 पटकसम्म गर्न सकिन्छ। यो स्टेप गर्दाखेरि तपाईँहरूको शरीरलाई अलिकति ढल्काउने, आफ्नै ठाउँमा आउने, अलिकति ढल्काउने, आफ्नै ठाउँमा आउने, खुट्टालाई अगाडिबाट क्रस, कुर्कुच्चो टेकेर आफ्नै ठाउँमा, कुर्कुच्चो टेकेर अगाडि क्रस, आफ्नै ठाउँमा। यो स्टेप गर्दाखेरि अब हामीले हातलाई प्रयोग नभएको हातलाई यहीँ राख्ने र राइट दाहिने हातलाई अगाडिबाट घुमाउँदै ठिक कानको माथिपट्टिको भागमा पुर्याउने र राख्दाखेरि चाहिँ आफ्नै ठाउँमा झार्ने। त्यस्तै गरी 1 एन्ड 2 लेफ्टलाई पनि त्यस्तै अगाडिबाट घुमाउने, माथि राख्ने, योलाई यसरी फोल्ड नगर्ने, यसलाई स्ट्रेट गर्ने, फेरि राख्दाखेरि आफ्नै ठाउँमा। तपाईँले याद गर्नुहोला, हातलाई घुमाउँदाखेरि आफ्नो फेसको अगाडिबाट घुमाउने र माथिल्लो भागमा राख्ने, छर्के छर्के पारेर राख्ने कानभन्दा माथिल्लो भागमा, र झार्दाखेरि तपाईँहरूले यसरी हात भाँचेर झार्ने। तपाईँले कसो नगर्ने, झार्दाखेरि यसरी साइडबाट नझार्ने। सेम लेफ्ट पनि सेम अगाडिबाट फेसबाट क्रस गरेर झार्दाखेरि खुम्चिएर झार्ने। यसलाई हामी खुट्टासँग मिलाउँछौँ। रेडी, 1 2 3 गो। 16 पटक। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। Ready, start. 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Step number 2। Step number 2 मा हामी आफ्नै पोजिसनमा बस्ने। त्यस पछाडि स्टेप नम्बर 1 मा हामीले राइट खुट्टालाई अगाडिबाट क्रस गरेर कुर्कुच्चो टेकेका थियौँ। त्यसै गरी लेफ्ट खुट्टालाई पनि राइट खुट्टाको अगाडिबाट कुर्कुच्चो टेकेका थियौँ, क्रस गरेका थियौँ भने स्टेप नम्बर 2 मा खुट्टा क्रस गर्ने, पछाडिको भागमा फिङ्गरले टेकेर, टोयले टेकेर हामी यसरी बस्ने र आफ्नै ठाउँमा आउने। लेफ्ट पनि सेम सेम। यसलाई हामीले 16 पटक गर्न सकिन्छ। जस्तै 1 2 3 4 5 6 7 8 गरेर हामीले यसलाई पनि 16 पटक गर्न सकिन्छ। अब हामीले हातलाई कसरी प्रयोग गर्ने यो स्टेपमा? हातलाई हामीले फर्स्टमा राइट हात घुमाउँदै माथि, शिर माथि राख्ने, टच पनि नगर्ने, माथिको भागमा राख्ने। मानौँ यहाँनिर घाम छेकेको जस्तो, केही गरेको जस्तो, छेकेको जस्तो सेम पोजिसनमा राख्ने। लेफ्टलाई पनि घुमाउँदै माथि राख्ने सेम पोजिसनमा। हामी यसलाई खुट्टासँग मिलाउँछौँ। यसलाई 1 and 2 3 4, यसलाई हातलाई घुमाएर लैजाने, घुमाएर लैजाने। Ready? 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
Ready? 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16.
Step number 3 same पोजिसनमा बस्ने, यो अलिक महत्त्वपूर्ण स्टेप पनि रहेको छ। स्टेप नम्बर 3 को स्टेपमा सेम पोजिसनमा बस्ने, हामीले राइट खुट्टालाई माथिपट्टि लैजाने। राइट खुट्टा माथिबाट लैजाँदाखेरि हामी पहिलो जुन ग्यापमा बसेका छौँ त्यही ग्याप बराबरको माथिको ग्याप पनि बनाउने र हामीले प्रोफाइल, राइट साइडको प्रोफाइल हामीले यता कन्ट्याक्ट गर्ने, अडियन्स कन्ट्याक्ट गर्ने र प्रोफाइल, फेस प्रोफाइललाई अगाडि कन्ट्याक्ट नै गर्ने र हाम्रो जुन फ्रन्ट प्रोफाइल छ त्यो चाहिँ यता लेफ्ट साइडतिर फर्केको हुन्छ, हाम्रो राइट साइडको भाग सोल्डर चाहिँ यता फर्केको हुन्छ, खुट्टा यही पोजिसन। त्यसपछि यसलाई सिधै पछाडि लैजाने। यो खुट्टा पछाडि लैजाने बेलामा हाम्रो लेफ्ट सोल्डर कन्ट्याक्ट हुन्छ र हामीले फेस कन्ट्याक्ट चाहिँ अडियन्समा गर्ने, हाम्रो फ्रन्ट प्रोफाइल चाहिँ लेफ्ट साइडतिर गएको हुन्छ। राइट खुट्टाको काम हो अगाडि एन्ड पछाडि, अगाडि पछाडि। राइट खुट्टाको काम। लेफ्ट खुट्टाको काम के हुन्छ? उठाउने, आफ्नै ठाउँमा बस्ने, उठाउने, आफ्नै ठाउँमा बस्ने। यसले ठाउँ परिवर्तन गर्ने होइन, उठाउने बेला कहिले यता कहिले यता राख्ने होइन। राइट खुट्टाको काम के हुन्छ? अगाडि पछाडि मात्रै हुन्छ। लेफ्ट खुट्टाको काम आफ्नै ठाउँमा उठाउने राख्ने। एकचोटि हेर्नु होला, जस्तै राइट खुट्टा अगाडि गयो, लेफ्ट खुट्टाले उठाएर राख्ने, राइट खुट्टा पछाडि गयो, लेफ्ट खुट्टा उठाएर आफ्नो ठाउँमा राख्ने। 1 2 3 4। अब प्रोफाइल पनि यसरी, सोल्डरलाई पनि यसरी फर्काउने, यसरी 1 2 3 4 5 6 7 8 यसरी गर्न सकिन्छ। अब यो स्टेप गर्दाखेरि हामीले हातहरूलाई विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। जस्तै हामी एउटा सिम्पल हातको मुद्रालाई यो स्टेपमा कसरी प्रयोग गर्ने भन्ने बारेमा हामी तपाईँहरूलाई भन्नेछौँ। हातलाई क्रसबाट सुरु गर्ने, जहिले पनि फाल्दाखेरि तलबाट यसरी यो भागमा लैजाने, तलबाट हामीले यसरी यो भागमा लैजाने, सिधै सेम यसरी स्टार्ट गर्दा क्रस 1 एन्ड 2। अब हामीले खुट्टासँग मिलाउँछौँ यसलाई स्लोमा। 1 2 3 go. 1 2 and 3 4 5 6 7 8। Profile दिने 1 2 3 4 5 6 7 8। ल एकचोटि हामी यसलाई हेरौँ अलिक फास्टमा, 16 टाइम्स प्रोफाइल दिनु। 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
अब हामी तपाईँहरूलाई स्टेप नम्बर 4 आजको कक्षाको अन्तिम स्टेप हामी सिकाउन गइरहेका छौँ। अब स्टेप नम्बर 4 चाहिँ यो कम्मरसँग रिलेटेड स्टेप छ। यसलाई हामी तपाईँहरूको अगाडि देखाउन चाहन्छौँ। फर्स्ट पोजिसन जहिले पनि यही बस्ने, गर्ल्सहरू यसरी बस्ने। तपाईँहरू जुन पोजिसनमा उभिनु भएको छ त्यसको ठिक राइट खुट्टाको अगाडिमा राइट खुट्टा लैजाने र त्यही स्टेपको राइट खुट्टाको बराबर लेफ्ट खुट्टालाई लैजाने। लेफ्ट खुट्टा कहिले कहिले अलिकति अगाडि आउन पनि सक्छ, तर सकेसम्म आफ्नै स्कलमा राख्ने, बराबरमा राख्ने। सेम पोजिसन, राइट खुट्टा अगाडि गयो एन्ड लेफ्ट खुट्टा अगाडि गयो। तपाईँको राइट खुट्टाको ग्याप जति छ त्यति नै ग्याप अगाडि आउँदाखेरि पनि हुनु पर्यो। सेम त्यस्तै गरी आफ्नै ठाउँमा सर्ने, ब्याक ब्याक। ल यसलाई चाहिँ हामीले जस्तै अहिले विदाउट कम्मर हामीले खुट्टा मात्रै 1 अगाडि, 2 अगाडि, 3 फेरि राइट पछाडि, 4 फेरि लेफ्ट पछाडि। यसलाई अब हामीले कम्मरलाई 1 2 3 4 गरेर यो कमरलाई यसरी मिसाउन सकिन्छ यो स्टेपमा। जस्तै 1 2 3 गो, माथि माथि, तल तल, राइट लेफ्ट राइट लेफ्ट। अब यसलाई फास्टमा हेरौँ। 1 2 3 go, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 गरेर यसलाई प्रयोग गर्न सकिन्छ। अब यसमा हामीले हातको मुद्रालाई प्रयोग गर्दैनौँ अहिले, किनभने हातमा यसमा जसरी पनि चलाउन सकिन्छ हातलाई, तर हामी अहिले विदाउट ह्यान्ड्स, बिना मुद्रा हामी प्रयोग गर्छौँ। Once more, 16 times. 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16.
1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16.
Okay, आदरणीय दर्शक महानुभावहरू, अब भने हामी तपाईँहरूलाई अहिलेसम्म सिकेका चारवटा स्टेपहरूलाई हामी काउन्टडाउनबाट एकचोटि सबै स्टेप गरेर देखाउनेछौँ र त्यस पछाडि फेरि पनि हामी तपाईँलाई एउटा म्युजिकमा गरेर यो स्टेपहरू देखाउनेछौँ। ल, हामी सुरुबाट पहिला अगाडिको क्रस 16, पछाडिको क्रस 16, अगाडि पछाडि 16 अनि कमर हामी 16 पटक है त। Ready? 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 change. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 change. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 change. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16.
Ready, start. 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 change. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 change. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 change. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16.
अब पनि हामी तपाईँहरूलाई अहिलेसम्मको स्टेपलाई म्युजिकमा देखाउनेछौँ। Music. Ready? 1 2 3 start. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 10. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16. Okay, आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई नेपाली लोक तथा आधुनिक नृत्यको बेसिकली स्टेपहरू हामीले तपाईँलाई देखाइरहेका छौँ र यसमा विशेष गरी हामीले खुट्टाको स्टेपहरूलाई तपाईँहरूलाई सिकाउन गइरहेका छौँ, सिकाइरहेका छौँ। र हामीले योभन्दा अघिल्लो सेक्सनमा, अघिल्लो कक्षाहरूमा ख्याली करुवा तालमा हामीले कसरी स्टेपहरू प्रयोग गर्न सकिन्छ भन्ने बारेमा 10वटा स्टेप हामीले तपाईँलाई सिकायौँ। र आजबाट हामीले तपाईँलाई ख्याम्टा ताल, दादर ताल अथवा चर्के ताल अथवा 6 मात्राको गीतहरूमा कसरी नाच्न सकिन्छ, छिटो सुन्दाखेरि छिटो लाग्ने गीतहरूमा कसरी नाच्न सकिन्छ भन्ने बारेमा हामीले तपाईँहरूलाई स्टेपहरू देखाउँदैछौँ। हामी यो क्लासमा पनि 10वटा स्टेप हामी तपाईँहरूलाई देखाउनेछौँ र यो 10वटा स्टेप पछाडि हामी मिक्स स्टेपहरू कसरी गर्ने अथवा कम्पोजिसनहरू कसरी गर्ने भन्ने बारेमा हामी सिकाउनेछौँ। कृपया तपाईँहरूलाई अहिले यो स्टेपहरू सामान्य लाग्न सक्छ, तर पछि गएर यो स्टेपहरू एकदमै एक अर्काप्रति चाहिँ एट्याच हुनेछ, यो चाहिँ परिपूरक हुनेछ भन्दै आजको यो कक्षाबाट म लगायत हाम्रो टिम बिदा चाहन्छु र सँगसँगै तपाईँहरूले जति पनि घरमा सिकिरहनु भएको छ यो अभ्यास गरिरहनु होला भन्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।